नमस्कार, स्वागत छ तपाईलाई यस भिडियोमा। आज म विशेष गरी नासुको बारेमा कुरा गर्दैछु। त्यसमा पनि विशेष गरी लेखापालको विषय हो। महालेखा नियन्त्रकको कार्यालयले 2081 सालमा लेखापालको विज्ञापन नहुने भनेर पुस 16 गते एउटा सूचना जारी गरेको छ। भनिएको छ 29 जना लेखापालको दरबन्दी भन्दा बढी सङ्ख्या छ। जति दरबन्दी छ सङ्घीय कार्यालयहरूमा त्योभन्दा बढी 29 जना बढी लेखापालहरू छन् कार्यरत। त्यसो भएर यो 81 सालमा ती बढी भएका लेखापालहरूको दरबन्दी मिलान नगरिएसम्म, उनीहरूलाई पदस्थापन नगरिएसम्म लेखापाल चाहिँ नखोलाउनु भनेर हरेक कोलनिकालाई एउटा परिपत्र जस्तो जारी गरेको छ। कारण के थियो त, के होला र अब चाहिँ हाम्रो तयारी के हुने? जसले नासुको तयारी गर्दै हुनुहुन्छ, जसले लेखापाल लगायतका तयारी गर्दै हुनुहुन्छ, उहाँहरूको अब चाहिँ के गर्ने त, अब त्यो विषयमा आज कुरो गर्दैछु। जो बढी हुनुको कारण के होला भन्ने एउटा पहिलो प्रश्न, त्यहाँ जाउँ। सबभन्दा पहिला त 29 जना बढी कसरी भए त भन्ने हो। एक त त्यो विषयमा हामीले अनुमान गर्ने हो बाहिरबाट, भित्र के छ त्यो थाहा छैन, तर हुनसक्छ के भने प्रदेश तथा स्थानीय तहमा कामकाजमा खटिएका हुन सक्थे कर्मचारीहरू, लेखापाल विशेष गरी प्रदेश र स्थानीय तहमा सङ्घमा दरबन्दी रहेका भनेको सङ्घीय कर्मचारीहरू, तर सङ्घबाट प्रदेश र स्थानीय तहमा कामकाजमा खटिएको हुन सक्थ्यो। त्यति बेला उता खटिएको छ र यतातिर लोकसेवा माग भएर पदपूर्ति गर्दाखेरि बढी भएको हुनसक्छ, एउटा कुरा। अर्को लेखापाल विकासी अड्डामा जान खोज्ने र भनेको बजेट नउठ्ने कार्यालयमा जान नखोज्दा अथवा दुर्गममा जान नमान्दा पनि त्यस्तो अवस्था आएको हुनसक्छ। बरु दुर्गममा जानुभन्दा बरु म तलब अहिलेलाई खाँदिनँ, म फाजिलमै बस्छु, यतै बस्छु, हैन, कतै खाली भयो भने जाउँला, नभए म यहीँ ठिक छ, यहीँ बस्छु, तर माथितिर जान्न, दुर्गमतिर जान्न अथवा त्यो कार्यालयमा जान्न भन्ने खालको मानसिकता थियो हुनसक्छ केहीहरूमा। त्यसले गर्दा पनि सङ्ख्या बढी भएको हुनसक्छ। जस्तो अब दुर्गमका कार्यालयहरूमा लेखापालको आवश्यकता छ, तर लेखापाल त्यहाँ जाँदैन, नगइसकेपछि अब उनीहरूलाई त आवश्यक पऱ्यो, परेपछि उनीहरूले लोकसेवा माग गरे होलान्, त्यसपछि यताको फाजिलको कर्मचारी फाजिल नै पस्यो। त्यसो भएर 29 जना कर्मचारी बढी भएको हो र यावत अन्य कारण पनि हुनसक्छ। त्यो के हो त्यो भित्रको कुरा जानोस्, ठिक छ। त्यो त सङ्गठनको कुरा भयो, तर हाम्रो त के, हाम्रो त भविष्य हो, हामीले त तयारी गरिरहेको छौँ। अब लेखापाल नखोल्ने भइसकेपछि निराश हुने होइन। अब ठिक छ लेखापाल नखोलोस्, तर अन्य त छँदैछन् नि, जस्तो परराष्ट्र होला, राजस्व होला, न्याय होला, प्रशासन होला, हैन, सबै कुरा छन् नि। त्यही भएर अब निराश हुने, ए लेखापाल त खोल्दैन, यसो गर्दैन उसो गर्दैन, होइन, लेखापालै हुने विचार थियो भने त ठिक छ, let's see, wait गर्नुहोस् अर्को साल। वेट गर्नुहोस् पनि भन्न गाह्रो छ, किनकि सङ्घीय निजामती सेवा ऐन संसदीय समितिहरूमा छलफल हुँदैछ, हैन, राज्य व्यवस्था तथा सुशासन समितिमा छलफल हुँदैछ। त्यहाँ एक त उमेर हद घटाउने कुरा गरिरहेको छन्, पुरुषको लागि 35बाट 32, महिलाको लागि 40बाट 37। अर्को नासु नखोलाउने पनि भन्ने कुरो थियो। यावत कुराहरू हुन्छ। अर्को साल के हुन्छ, कस्तो हुन्छ, यसपछि भविष्य के हुन्छ त्यो कसैलाई थाहा छैन। तर अहिले लेखापाल खुलेन भनेर निराश हुने होइन। अन्यमा जस्तो न्यायमा कुरा गर्नुहोस्, न्यायको कुरा गर्नुहोस्। अब सुरुमा न्यायको कुरा गरौँ। न्यायमा नासु भएर न्यायमा जानुभयो भने हुन त त्यसमा अब त्यसको करियर पाथ छैन मासतिर, है। नासु न्यायमा छिर्यो भने अथवा न्यायको नासुमा पास भयो भने त्यसपछि तपाईँ बढुवा भएर त्यही शाखा अधिकृत हुन लगभग लगभग मुस्किल हो। कि त पास भएर जानु पर्यो अन्य सेक्टर, अन्य सेवामा, होइन भने मासतिर जान गाह्रो हुन्छ, होइन। यदि तपाईँसँग एलएलबीको सर्टिफिकेट छ भने त्यो फरक कुरा हो। अर्को राजस्वको कुरा गरौँ। राजस्व लेखापाल भन्दा नि राजस्वलाई प्राथमिकता दिने गर्छन् नासु लेभलमा, होइन। त्यसो भएर तपाईँ राजस्वको तयारी पनि गर्न सक्नुहुन्छ। त्यस्तै गरेर प्रशासन पनि राम्रो छ, प्रशासनलाई नराम्रो भन्न सकिँदैन, किनकि प्रशासनको करियर पाथ फराकिलो छ, भनेको धेरै सङ्ख्यामा छ। तपाईँ जुनसुकै अफिसमा पनि जान सक्नुहुन्छ, धेरै जसो अफिसमा जान सक्नुहुन्छ। त्यस्तै गरेर दुर्गम ठाउँमा भएका कार्यालयहरूमा जहाँ शाखा अधिकृतहरू कार्यालय प्रमुख हुने चलन छ, के अरे जहाँ त्यो खालको व्यवस्था छ त्यसमा तपाईँ कार्यालय प्रमुख बन्न पनि सक्नुहुन्छ, निमित्त कार्यालय प्रमुख भएर चलाउनु पनि सक्नुहुन्छ। धेरै दुर्गमका धेरै कार्यालयहरू नासुले चलाइरहेको अवस्था छ। तपाईँ पनि त्यहाँ सिफारिस भएर कार्यालय प्रमुख बन्न सक्नुहुन्छ। फाइदा के छ त कार्यालय प्रमुख बनिसकेपछि भने तपाईँले त्यहाँको स्थानीय भत्ता यानि कि दुर्गम भत्ता पाउनुहुन्छ, शाखा अधिकृतको दुर्गम भत्ता तपाईँले पाउनुहुन्छ, 8-10 हजारभन्दा बढी नै हुन्छ, त्यो चाहिँ तपाईँले पाउनुहुन्छ, तपाईँले त्यो सुविधा छ। त्यही भएर प्रशासनतर्फ पनि एकदमै राम्रो छ, लेखापाल खुलेन भनेर चिन्तित हुने अवस्था छैन। मेन कुरा मैले भन्न खोजेको यही हो कि अब बरु के गर्नु पर्यो त, ठिक छ नासुमा लेखा खुलेन, एउटा किताब कम भयो पढ्ने, ठिकै छ। हामीलाई त अब नासु प्रशासन राजस्व न्याय के अरे नासुमा प्रशासन राजस्व लेखा न्याय परराष्ट्र के छ सबै खोल्दाखेरि त अब यता हुन्छ कि उता हुन्छ कि भनेर तपाईँ दुवै सबैतिर माइन्ड डाइभर्ट गर्दाखेरि अलिकति सबैतिर पढाइ नपुग्ने हो कि भन्ने थियो नि त। बरु लेखा खुलेन भनेर अहिले नै ढुक्क भइयो नि त। अब खुल्ने विज्ञापनमा लेखा खुल्दैन भनिसकेपछि अब त्यो किताब त पढिँदैन नि, अब सिधै त्यसको टाइम अन्य ठाउँमा लाइन्छ, प्रशासनमा लाइन्छ, राजस्वमा लाइन्छ। हुन त फेरि हल्ला पनि यस्तो छ, अहिले राजस्व एकदमै कम खुल्ने भन्ने हल्ला त छ सबै उपसमूहमा, जस्तो प्रशासनमा पनि कम खुल्ने, राजस्वमा पनि कम खुल्ने भन्ने त छ। तैपनि उपाय त छैन, किन हामीले लोकसेवा तयारी गर्ने भनेर आइसके पछाडि यस्तो हुन्छ उस्तो हुन्छ भन्ने छैन उपाय। हामीले पनि तयारी गर्ने बेला धेरै कन्ट्रोभर्सीहरू पो आउँथे, जस्तो होइन अहिले चाहिँ यो खुल्दैन, अब यो कर्म पहिलाको कुरा गर्दैछु, कर्मचारी समायोजन हुँदैछ, अब यसरी खुल्दैन, यति वर्ष खुल्दैन, उति वर्ष खुल्दैन। एक वर्ष त खालि परराष्ट्र मात्रै खुलेको थियो, कहिलेकाहीँ संसदीय सेवा मात्रै खुलेको थियो। त्यही भएर यी कुरा चलिरहन्छन्, आफ्नो कडाइलाई फोकस गरिरहने हो, किन हामीसँग ब्याकअप प्लान छैन। म जहिले पनि भन्छु हामीसँग ब्याकअप प्लान छैन, यदि छ भने गर्नुहोस् है त्यो ब्याकअप प्लान, दुईवटा प्लान कम्तीमा पनि। मैले यो पास गरिनँ अथवा यसमा तयारी गर्दा गर्दै मेरो उमेर हद लाग्यो अथवा अन्य कुनै कारणले गर्दा म यहाँबाट छुट्नु पऱ्यो, यहाँबाट अन्त जानु पऱ्यो भने मसँग यो ब्याकअप प्लान छ भन्ने त्यस्तो त छैन होला। यदि छ भने राम्रो हो, नभए बनाउनु होला, छैन भने त मरिमेटी लाग्नु परेन, एउटा एकजना खुलोस् पुग्छ, मेरो लागि भन्नु पऱ्यो र पढ्नु पऱ्यो। त्यसो भएर लेखापाल खुलेन, खुल्छ खुलेन त्यो विषय होइन। अबको विषय भनेको लेखापाल नभएर के हो, हामीसँग राजस्व छ, हामीसँग प्रशासन छ, हामीसँग न्याय छ, हामीसँग परराष्ट्र छ। अलिकति अङ्ग्रेजीमा पोख्त व्यक्तिहरू, अङ्ग्रेजीमा अलिकति अब्बल व्यक्तिहरूले परराष्ट्र जान सक्नुहुन्छ। हुन त एकदमै कम खुल्छ, त्यो पनि काठमाडौँबाट प्रायः खुल्ने मात्रै हो, त्यहाँबाट अन्तबाट खुल्ने चान्स छैन। तर अन्य शीर्षक अन्य उपसमूहहरूमा तपाईँ होइन तयारी गर्न सक्नुहुन्छ लेखाकै पछि नलागेर। फेरि ठिक छ, म त लेखा नै खाने हो, अहिले यो वर्ष दिँदैन, बरु अर्को वर्ष दिन्छु भनेर नकुर्नु होला कि अर्को वर्ष के हुन्छ त्यो मैले भनिसकेँ, अर्को वर्ष के हुन्छ थाहा छैन। त्यसो भएर मैले भने प्रशासनको फाइदाको कुरा भने राजस्वको कुरा त अब छँदैछ। राजस्वमा धेरै मान्छेले रोज्ने किन गर्छन् त भने त्यो विशेष गरी राजस्व भनेको सुगम ठाउँमा हुन्छ, अनि मानसिकता यस्तो छ कि राजस्वमा गएपछि भत्ता पाइन्छ भन्ने एउटा मानसिकता पनि छ, त्यसो भएर जान्छन् मान्छेहरू, जान्छन्। त्यसपछि अब अन्य हाम्रो समाजले देख्ने कुरा, हाम्रो समाजले एउटा अनुमान गर्ने कुरा, राजस्वको कर्मचारीप्रति हेर्ने दृष्टिकोणका कुरा, त्यसले गर्दा पनि मान्छे त्यहाँ चाहिँ आकर्षित भएको हो। तथापि प्रशासन राम्रो छ। प्रशासनमा तपाईँले करियर पाथ एकदमै चौडा पाउनुहुन्छ, तपाईँ जुनसुकै ठाउँमा जान सक्नुहुन्छ। धेरैजसो अधिकांश अफिस 95 भन्दा बढी अफिसहरूमा तपाईँको पद हुन्छ। विशेष गरी नासुको झन् धेरै ठाउँमा पद हुन्छ। अन्य जस्तो शाखा अधिकृतको, खरिदारको पदभन्दा नासुको, प्रशासनको नासुको चाहिँ धेरै ठाउँमा हुन्छ। जस्तो विशेष गरी एउटा इक्जाम्पलको लागि जस्तो कुनै प्राविधिक कार्यालयहरूमा होइन, प्राविधिक कार्यालयहरूमा अन्य दरबन्दी हुँदैन, बरु नासुको दरबन्दी हुन्छ। त्यस्तै गरेर धेरै कार्यालयहरू छन् जहाँ नासु सर्वेसर्वा हुन्छ, जहाँ शाखा अधिकृत कार्यालय प्रमुख हुन्छ त्यहाँ त नासुले प्रायःजसो हिमाली भेगमा त कार्यालय प्रमुखै पाउँछ। किन पाउँछ त? त्यहाँ शाखा अधिकृत जहाँ गएको छैन। धेरै माथि दुर्गमतिर नजाउँ, यो दैलेखको दुल्लुकमा रहेको मालपोत कार्यालय पनि आजसम्म शाखा अधिकृत थिएन, पहिलोचोटि आउनु भएको छ। भनेपछि पहाडी र हिमाली जिल्लाहरू जहाँ शाखा अधिकृतको पहुँच छैन, पहुँच भनेको उनीहरू जान चाहँदैनन् या त तलतिरै भइहाल्छन् बराबर। जस्तो मालपोतको कुरा गर्छु म, मालपोतमा तराईमा मालपोतमा मान्छे कम्पिटिसन छ, हानताप छ त्यहाँ जानको लागि। इन्टेन्सन के हो त्यो तपाईँ आफै विचार गर्नुहोला अथवा उहाँहरूको के हो फरक कुरा हो। तर हिमाली भेगका मालपोत कार्यालयहरूमा आजसम्म कुनै शाखा अधिकृतले पाइलो टेकेको छैन। पढ्ने बेला हामी जुनसुकै ठाउँमा नेपालको जहाँ पनि पठाइदिनुहोस् भनेर पढ्ने, जहाँ पठाए पनि जाने हो भनेर पढ्ने शाखा, अनि सिफारिस भइसकेपछि चाहिँ हामी फेरि सुगम खोज्ने यो प्रवृत्ति छ। यदि तपाईँसँग यो प्रवृत्ति छैन, होइन अहिले त म जान्छु भन्नुहुन्छ भने ठिक छ, र जान नै पर्छ। दुर्गममा जानुभयो भने तपाईँ पाउनुहुन्छ, कार्यालय प्रमुख पाउनुहुन्छ, कार्यालय प्रमुखले पाउने सुविधाहरू सबै पाउनुहुन्छ। त्यसो भएर लेखा खुलेन भनेर चिन्तित नहुनुहोस्। लेखा नखुलेको भए त प्रशासन खुल्छ, राजस्व खुल्छ, न्याय खुल्छ। न्यायलाई भन्दा बढी प्राथमिकता प्रशासन र राजस्वलाई दिनुहोस्, सक्नुहुन्छ भने परराष्ट्र पनि गर्नुहोस् है। किनकि मैले न्यायलाई उपेक्षा गरेको होइन, तर त्यहाँ करियर पाथ अलिकति जटिल छ, साँघुरो छ, मास्तिर के हुने कस्तो हुने त्यो छैन। जस्तो अहिलेसम्म कम्प्युटर अपरेटर के हुने भन्ने छैन नि त, कम्प्युटर अपरेटरको मास्तिर छैन, उनीहरू कथं कदाचित बढुवा भयो भने जाने कहाँ हो, शाखा अधिकृतमा जाने हो नि त। त्यहाँ पनि त्यस्तै हुन्छ, आफ्नो आफ्नो लाइन छैन मास्तिर भनौँ न, किनकि मास्तिर त न्यायका शाखा अधिकृतहरू हुन्छन्, उनीहरूसँग अब त्यो न्याय पढेकाहरू हुन्छन्। यदि तपाईँसँग न्याय पढेको छ भने फरक कुरा हो, होइन भने हुँदैन। त्यही भएर प्रशासनलाई प्राथमिकता दिएर पढ्नुहोस्, प्रशासन अरूभन्दा अलिक बढी पनि खुल्छ, यति भन्छु। तपाईँको पढाइलाई निरन्तरता दिनुहोस्, जोस जाँगरका साथ लाग्नुहोस्, अर्को वर्ष नकुर्नुहोस्, यो वर्ष नै सिफारिस हुने होडमा सबैभन्दा अगाडि पुग्नुहोस्। नमस्ते, नमस्ते।